President Zelensky is not ready for peace. यो लाइन तपाईँहरूले हेर्नुहोला। जेलेन्स्की भन्छन्, के तपाईँ कहिले युक्रेनमा हाम्रा समस्या हेर्न जानुभएको छ? एकपटक आउनुहोस्। तपाईँ के तेस्रो विश्वयुद्धसँग जुवा खेल्दै हुनुहुन्छ? ट्रम्पले भन्छन्, होइन होइन, तपाईँ बढी नै बोल्दै हुनुहुन्छ, तपाईँको देश ठुलो समस्यामा छ। जेलेन्स्की भन्छन्, मलाई थाहा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई भने, तपाईँ त्यहाँ गाडिनु भएको छ, तपाईँहरू मर्दै हुनुहुन्छ।
समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
के साँच्चै ओली सरकार अहिले सांसद खरिद बिक्रीमा लागेको हो? किनभने अध्यादेश फेल भयो भने ओली सरकारले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ।
अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ, एकदम ठोकुवाका साथ भन्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गरेर जमर्को गरेका छौँ। एउटा विषय प्रसङ्ग रहेको छ, अहिलेको ओली नेतृत्वको सरकार अध्यादेश पास गराउनको लागि फेल हुने खतराले सांसदहरू खरिद बिक्रीको लागि अहिले भित्रभित्रै चलखेल सुरु भएको अहिले आरोप लागेको छ ओली सरकारलाई। त आखिर यो आरोप किन लाग्यो? के साँच्चै ओली सरकार अहिले सांसद खरिद बिक्रीमा लागेको हो? किनभने अध्यादेश फेल भयो भने ओली सरकारले नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ। के आफ्नो कुर्सी जोगाउन के यो चलखेल सुरु भएको हो? यो आरोप कसले लगायो र यो आरोपमा कति दम छ? आजको हेडलाइन विशेषमा हामी यो प्रसङ्ग जोड्नेछौँ। र अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ, हो यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको संवाद भयो व्हाइट हाउसको ओभल कार्यालयमा, अफिसमा। त्यो संवाद हेर्दा यस्तो लाग्थ्यो कि साँच्चै जेलेन्स्की युक्रेनका राष्ट्रपति निरीह देखिएका छन्। जेलेन्स्कीलाई अहिले त्यो आफ्टर मिटिङ, त्यो बैठक, त्यो वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन् उनी शान्ति प्रक्रियाका विरुद्धमा छन्। त्यो वार्तामा कस्तो खालको बडी ल्याङ्ग्वेज एउटा देशको राष्ट्रपतिले अर्को देशको राष्ट्रपतिसँग उपराष्ट्रपति छेउमा राखेर सञ्चारकर्मीहरू पनि त्यहाँ छन्, त्यहाँ वार्ता गर्दा त्यो किसिमको बडी ल्याङ्ग्वेज, त्यो किसिमको डायलग डेलिभरी त्यो कमै हेर्न पाइन्छ। त्यो किसिमको अवस्था त्यहाँनिर देखिएको छ। यसले के एउटा विश्व सामु एउटा सन्देश के दिइरहेको छ भने ठुला र शक्तिशाली राष्ट्रले चाहे भने जुनसुकै देश जसलाई पनि जस्तो सुकै खालको व्यवहार पनि गर्न सक्ने रहेछन् कि क्या हो भन्ने एउटा सन्देश चाहिँ त्यहाँनिर दिएको छ। वार्तामा एक किसिमको चर्काचर्की भएको छ। व्हाइट हाउसका अधिकारीहरूले यतिसम्म गरेका छन् कि युक्रेनी अधिकारीहरूलाई व्हाइट हाउस छाड्नलाई चेतावनी दिएका छन्। त्यो खालको स्थिति पनि त्यहाँ देखियो। व्हाइट हाउसबाट निकालिएका जेलेन्स्की बाहिरिँदाखेरि निराश अवस्थामा निस्किएका छन्। त दर्शकवृन्द, हामी आज त्यहाँनिर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र त्यस्तै गरी उपराष्ट्रपति जेडी भान्ससँग युक्रेनका राष्ट्रपति जेलेन्स्कीको त्यहाँ संवाद तपाईँहरूलाई हामी नेपालीमा ट्रान्सलेसन गरेर हामी यहाँहरूलाई जस्ताको त्यस्तै नेपालीमा बताउने जमर्को गर्नेछौँ। साइडमा भिजुअल हामी देखाउनेछौँ, तर हामी त्यो पनि यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। र अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने अहिले डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई एउटा आरोप लगाएका छन् कि उनी शान्ति विरोधी हुन्। जब उनी शान्तिको लागि तयार हुन्छन् उनी फर्केर आउन सक्छन् वार्ताको लागि भन्ने त्यो खालको कुरा पनि अहिले सामाजिक सञ्जालमा लेखेका छन्। त यसले के देखाइरहेको छ भने हामी कहिले पनि विदेशीको सहयोगमा या विदेशीका आडमा यदि हामी दङ्ग पर्छौँ भने आफ्नो खुट्टामा आफू उभिने क्षमता, त्यो खालको ल्याकत, त्यो खालको तागत राख्दैनौँ भने हाम्रो हविगत के हुने रहेछ भन्ने कुराको एउटा इक्जाम्पलको रूपमा आज जेलेन्स्की देखिएका छन्। हुन त विश्वमा अहिले दुईतर्फी नै कमेन्ट्सहरू आइरहेका छन्, तर समग्रमा हाम्रो देशका जस्ता नागरिकले यो दृष्टिकोणबाट हेरिरहेका छन्। र त्यति मात्र होइन, जेलेन्स्कीको पक्षमा युरोपियन राष्ट्रहरूले भने सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्।
त्यसैले दर्शकवृन्द, हामी एमसिसीको विषयमा चर्का चर्का कुरा गर्ने हाम्रा देशका नेताहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। आज जेलेन्स्कीको जुन हविगत भयो, जुन हालत व्हाइट हाउसमा देख्यो ओभलमा, यसबाट तपाईँहरूले के पाठ सिकिरहनु भएको छ? नेपाललाई कहिले दह्रो बनाउने, कहिले निर्यात गर्ने, कहिले हामी आत्मनिर्भर बन्ने? यति बेला हामीलाई एउटा कक्षा 8मा कुनै बेला त्यसको त्यो बुकको ब्याक कभरमा छापिएको राष्ट्रियताले ओतप्रोत भएको एउटा गीत पनि यति बेला हामीलाई स्मरणमा आइरहेको छ। त दर्शकवृन्द, हामी सम्पूर्ण घटनाक्रम, यी दुवै घटनाक्रम यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। नेपालले सिक्नुपर्ने पाठ के हो भन्ने विषय प्रसङ्ग जोडेछौँ। तर यति बेला मलाई मनमा आइरहेको छ, मस्तिष्कमा छचल्किरहेको छ त्यस बेलाको नेपाली बुक क्लास 8को कक्षा 8मा, अहिले त छैन यस्ता चिज, सबै पोलेर खाइसकिएको छ, करिकुलममा पाठ्यक्रममा यस्ता छैनन् कुराहरू। मलाई स्मरण आइरहेको छ, म अलिकति स्मरण गर्न चाहन्छु। आज जेलेन्स्कीको जुन हालत भएको छ, सायद त्यस बेला यो गीत लेख्ने कति दूरदर्शी रहेछन्, कतिसम्म नेपालीलाई यो खालको चाहिँ मोटिभेसन गर्दा रहेछन् भन्ने कुरा अहिले महसुस भइरहेको छ। अलिकति म यहाँ समक्षमा प्रस्तुत गर्न चाहन्छु, छोटो छ। त्यसको सुरुवातमा लेखिएको थियो, तराई हेर कति राम्रो हरियो वन हुनाले, पहाड हेर झनै राम्रो गुराँस फुल्नाले, म त हेर त्यसै राम्रो यसै राम्रो त्यसै राम्रो नेपाली हुनाले, सगरमाथा मेरो आफ्नै शिर भइदिनाले, अरूको भरमा बाँच्नुपर्छ हातै नहुनेले, एक दिन भोकै मर्नुपर्छ पौरख नहुनाले, म त मेरै पौरख खान्छु, म त हातका नङ्ग्रा ख्याउँछु नेपाली हुनाले, अरूको साथमा हिँड्नुपर्छ आँखै नहुनेले, अन्यायलाई सहनुपर्छ निर्दो भइदिनाले, म त अन्यायसित लड्छु ठुलो सानो एउटै देख्छु नेपाली हुनाले, ठुलो सानो एउटै देख्छु नेपाली हुनाले। यसका बाँकी हरफहरू पनि छन्, तर यो राष्ट्रियताले ओतप्रोत भएको गीत आज मलाई झलझली याद आइरहेको छ। त्यसैले मैले दर्शकवृन्द यहाँहरू समक्ष मैले यो गीत सेयर गरेँ। त अब हामी प्रसङ्ग जोडौँ। सर्वप्रथम हामी यो डोनाल्ड ट्रम्प र जेलेन्स्की, अमेरिका र त्यस्तै गरिकन युक्रेनको विषय प्रसङ्ग जोड्नेछौँ। त्यस पश्चात अहिलेको ओली सरकार अध्यादेश पारित गर्नको लागि कुन हदसम्म जान लागिरहेको छ र फेरि गृहमन्त्री रमेश लेखकले भने हामी जसरी पनि अध्यादेश सहजै रूपमा पास गर्छौँ भनेर बोलेका छन्, त्यो प्रसङ्ग पनि हामी जोड्ने नै छौँ। तर यहाँ समक्ष अलिकति हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र जेलेन्स्कीको विषय प्रसङ्ग, युक्रेनका राष्ट्रपतिको विषय प्रसङ्ग हामी जोड्नेछौँ। मिटिङमा के भयो, बैठकमा के भयो, त्यसका दृश्य देखाउनेछौँ र त्यहाँको संवादलाई हामी नेपालीमा ट्रान्सलेसन गरेर यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अघि वार्ता सकिएपछि अहिले डोनाल्ड ट्रम्पले मुख्य रूपमा सामाजिक सञ्जालमा मार्फत जेलेन्स्कीमाथि लगाएका चार्ज, आरोप के छन् त्यसका बुँदा म यहाँहरूलाई बताउन चाहन्छु। हुन त स्क्रिनमा हामीले त्यो स्ट्याटस सामाजिक सञ्जालको यहाँहरूलाई हामी देखाइरहेका छौँ, तर यहाँ अलिकति म जोडिहाल्छु। President Zelensky is not ready for peace, यो लाइन तपाईँहरूले हेर्नुहोला स्ट्याटसमा, त्यहाँ उसले लेखेका छन्। त्यति मात्र छैन, I don't want advantage, अर्थात् उनले के भनेका छन् भने ट्रम्पले म यसबाट, यो संवादबाट, यो वार्ताबाट कुनै पनि एडभान्टेज मैले लिने मेरो चाहना छैन। र उनले त्यति मात्र भनेका छैनन्, उनले भनेका छन् I want piece भनेकै छन्। त्यसपछि उनले भनेका छन् he disrespected the United State of America, यो आरोप लगाएका छन्। कसले डिसरेस्पेक्ट गर्यो भन्दाखेरि जेलेन्स्कीले चाहिँ युनाइटेड स्टेट अफ अमेरिका USA को चाहिँ के गरे भन्दाखेरि डिसरेस्पेक्ट गरे भनेर, अनादर गरे भनेर यो खालको आरोप पनि डोनाल्ड ट्रम्पले, अमेरिकी राष्ट्रपतिले जेलेन्स्कीलाई चाहिँ लगाएका छन्। र उनले भनेका छन् he can come back, यसलाई सुन्नुहोस् है ध्यानपूर्वक, he can come back when he is ready for peace. जब उनी शान्तिको लागि तयार हुन्छन् उनी कम ब्याक हुन सक्छन्, फर्किन सक्छन् संवादको लागि। त यसले सरासर अहिले जेलेन्स्कीमाथि के आरोप लगाएको छ भने, र बिचमा संवादमा पनि त्यो हामी जोड्ने नै छौँ, तेस्रो विश्वयुद्ध गराउनको लागि जेलेन्स्की एउटा प्रमुख भूमिका निर्वाह गरिरहेका छन्। त यहाँ पनि लगभग शान्तिको अशान्तिको पक्षधर भनेर जेलेन्स्कीलाई यहाँनिर आरोप लगाइएको छ। तर अमेरिकी राष्ट्रपतिले आफूलाई शान्तिको पक्षधर मानेका छन् भने उनीलाई विपक्षको रूपमा खडा गरेका छन्, उभ्याएका छन्। हुन त कतिपय अमेरिकनहरूले अहिले ट्रम्पको पक्षमा वाही वाही भन्दै त्यो खालको कमेन्ट्सहरू पनि गरिरहेका छन्, तर जेलेन्स्कीको ठाउँमा बसेर हेर्ने हो भने यो एउटा दर्दनाक अवस्था छ। त्यति मात्र होइन, मिटिङकै क्रममा डोनाल्ड ट्रम्पले भनेका छन् तिमीहरू मर्दैछौ, त्यसैले गर्दाखेरि अहिले सम्झौता गरिहाल, तिमीहरूको अहिले यो खालको जुन कुरा राख्दैछौ यो तिम्रो हैसियत छैन, तिमीहरू अप्ठ्यारोमा परेका छौ भनेर डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई भनेका छन्। त दर्शकवृन्द, यो मिटिङ पछिको स्ट्याटस हो, सामाजिक सञ्जालको स्ट्याटस यहाँहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु, स्क्रिनमा हेर्नुभएको छ। त्यसका महत्त्वपूर्ण के यहाँ लाइन मैले यहाँहरूलाई सेयर गरेँ। अब हामी स्क्रिनमा देखाउँदैछौँ कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकाका उपराष्ट्रपति जेडी भान्ससँग युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको जुन किसिमले वार्ता भएको थियो त्यसमा के के कुराहरू भयो। सुरुमा उपराष्ट्रपति, अमेरिकाका उपराष्ट्रपतिले बोल्छन्, त्यसपछि जेलेन्स्कीले बोल्छन् र बिचमा ट्रम्पले सुन्छन्। त्यहाँ ट्रम्पको तपाईँहरूले फेसियल एक्सप्रेसन पनि हेर्नुहोला र बिचमा उनी प्रवेश गर्छन्, इन्ट्री गर्छन् र त्यस पश्चात अनि ट्रम्प र जेलेन्स्कीको संवादहरू सुरु हुन्छ। अब त्यहाँ के के भएको थियो हामी साइड स्क्रिनमा देखाइरहेका छौँ, अडियो चाहिँ नेपालीमा यहाँहरूलाई ट्रान्सलेसन गरेर म बताउन चाहन्छु। अमेरिकाको उपराष्ट्रपति जेडी भान्स भन्छन्, 4 वर्षसम्म संयुक्त राज्य अमेरिकामा हामीसँग एक राष्ट्रपति थिए जसले प्रेस सम्मेलनमा उभिएर भ्लादिमिर पुटिनको बारेमा कडा कुरा गरे र त्यसपछि पुटिनले युक्रेनमा आक्रमण गरे र देशको महत्त्वपूर्ण भागलाई नष्ट गरे। शान्तिको बाटो र समृद्धिको बाटो सायद कूटनीतिमा संलग्न हुनु हो। हामीले जो बाइडेनको बाटो प्रयास गर्यौँ, हाम्रो छाती ठोक्ने र संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिको शब्द संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिको कार्यभन्दा बढी महत्त्वपूर्ण छ भनेर बहाना गर्ने, अमेरिकालाई राम्रो देश बनाउने कुरा भनेको अमेरिका कूटनीतिमा संलग्न हुनु हो। राष्ट्रपति ट्रम्पले त्यही गरिरहनु भएको छ। यो कसले भन्यो त्यहाँनिर भन्दाखेरि उपराष्ट्रपतिले भने। जेलेन्स्की भन्छन्, सन् 2014मा पुटिनले युक्रेनका विभिन्न भागहरू कब्जा गरे। त्यस समयमा राष्ट्रपति ओबामा थिए, त्यसपछि राष्ट्रपति ट्रम्प, त्यसपछि राष्ट्रपति बाइडेन र अब राष्ट्रपति ट्रम्प छन् र उनले पुटिनलाई रोक्नेछन्। तर सन् 2014को समयमा कसैले उनलाई रोकेनन्, उनले केवल कब्जा गरे, उनले मानिसहरूलाई मारे। 2014देखि 2022सम्म अवस्था उस्तै थियो। सम्पर्क लाइनमा मानिसहरू मरिरहेका छन् र कसैले उनलाई रोकेनन्। हामीले उनीसँग धेरै कुराकानी गऱ्यौँ, जसमा द्विपक्षीय कुराकानी पनि समावेश छ। 2019मा नयाँ राष्ट्रपतिको रूपमा मैले म्याक्रोन र मार्केलसँग पनि उनीसँग युद्ध विराम सम्झौतामा हस्ताक्षर गरेँ। ती सबैले मलाई भने कि उनी कहिले जाने छैनन्। हामीले उनीसँग ग्यास सम्झौतामा पनि हस्ताक्षर गऱ्यौँ, तर पनि उनले युद्ध विराम तोडे, उनले हाम्रा मानिसहरूलाई मारे र उनले कैदीहरू साटासाट गरेनन्। हामीले कैदीहरूको आदान प्रदानमा हस्ताक्षर गऱ्यौँ, तर उनले त्यो पनि गरेनन्। जेडी, तपाईँ कस्तो कूटनीतिको बारेमा कुरा गर्दै हुनुहुन्छ? तपाईँको मतलब के हो? यो कसले भन्यो? जेलेन्स्कीले। उपराष्ट्रपति भान्स भन्छन्, म यस्तो प्रकारको कूटनीतिको बारेमा कुरा गर्दैछु जसले तपाईँको देशको विनाशलाई अन्त्य गर्नेछ। राष्ट्रपतिज्यू, मलाई लाग्छ कि तपाईँले ओभल अफिसमा आएर अमेरिकी मिडियाको अगाडि यो मुद्दा चलाउने प्रयास गर्नु अनादरपूर्ण छ। अहिले तपाईँहरू वरिपरि घुम्दै हुनुहुन्छ र जनशक्तिको समस्या भएको कारणले गर्दा अग्रपङ्क्तिमा भर्तीहरूलाई जबरजस्ती गर्दै हुनुहुन्छ। तपाईँले यो द्वन्द्वको अन्त्य गर्ने प्रयास गर्नुभएकोमा राष्ट्रपतिलाई धन्यवाद दिनुपर्छ। जेलेन्स्की भन्छन्, के तपाईँ कहिले युक्रेनमा हाम्रा समस्या हेर्न जानुभएको छ? एकपटक आउनुहोस्। अमेरिकाका उपराष्ट्रपतिलाई जेलेन्स्कीले यो खालको आग्रह गर्छन्। उपराष्ट्रपति अमेरिकाका भान्स भन्छन्, मैले वास्तवमा कथाहरू हेरेको छु र देखेको छु र मलाई थाहा छ के हुन्छ यदि तपाईँले मानिसहरूलाई प्रचार भ्रमणमा ल्याउनुहुन्छ। राष्ट्रपतिज्यू, के तपाईँ आफ्नो सेनामा मानिसहरू ल्याउन समस्या भएकोमा असहमत हुनुहुन्छ? र के तपाईँलाई लाग्छ कि संयुक्त राज्य अमेरिकाको ओभल अफिसमा आएर तपाईँको देशको विनाश रोक्न प्रयास गरिरहेको प्रशासनमाथि आक्रमण गर्नु सम्मानजनक छ? जेलेन्स्की भन्छन्, सबैभन्दा पहिले युद्धको समयमा सबैलाई समस्या हुन्छ, तपाईँलाई पनि, तर तपाईँसँग राम्रो समुद्र छ र अहिले समस्याहरू महसुस गर्नुहुन्न, तर तपाईँ भविष्यमा यो महसुस गर्नुहुनेछ। उपराष्ट्रपति अमेरिकाका उपराष्ट्रपतिलाई जेलेन्स्कीले भन्छन्। अब यी संवादहरू सुनेपछि डोनाल्ड ट्रम्प जो छेउमा बसेका छन् उनले एकैचोटि त्यहाँ इन्ट्री गर्छन् र डोनाल्ड ट्रम्प भन्छन्, तपाईँलाई थाहा छैन भन्दै इन्ट्री गर्छन्। जेलेन्स्की भन्छन्, भगवानको आशीर्वादले तपाईँको युद्ध भएको छैन। ट्रम्प भन्छन्, हामीले के महसुस गर्छौँ भनेर हामीलाई नभन्नुहोस्, हामीले समस्याको समाधान गर्न खोजिरहेका छौँ।
जेलेन्स्की भन्छन्, मैले त्यो भन्न खोजेको होइन, मैले के जवाफ दिन खोजेको हुँ भने उनी भन्न खोज्छन्। ट्रम्प बिचैमा फेरि इन्ट्री गर्छन् र भन्छन्, तपाईँ हामी के महसुस गर्नेछौँ भनेर निर्देशन दिन सक्ने स्थितिमा हुनुहुन्न, हामी धेरै राम्रो महसुस गर्नेछौँ। जेलेन्स्की भन्छन्, तपाईँलाई प्रभाव पारेको महसुस हुनेछ। ट्रम्प भन्छन्, हामी धेरै राम्रो र धेरै बलियो महसुस गर्नुहुनेछ। तपाईँ अहिले धेरै राम्रो स्थितिमा हुनुहुन्न, तपाईँले आफूलाई धेरै खराब स्थितिमा हुन दिनुभएको छ। तपाईँसँग अहिले हामीसँग मिल्ने पत्ता छैन। जेलेन्स्कीले बोल्न जारी राख्छन्, तर उनी भनिरहन्छन्, तपाईँ लाखौँ मानिसहरूको जीवनसँग जुवा खेल्दै हुनुहुन्छ, तपाईँ तेस्रो विश्वयुद्धसँग जुवा खेल्दै हुनुहुन्छ, तपाईँ के तेस्रो विश्वयुद्धसँग जुवा खेल्दै हुनुहुन्छ र तपाईँ जे गर्दै हुनुहुन्छ त्यो देशको लागि धेरै अनादरपूर्ण छ, जसले तपाईँलाई धेरै मानिसहरूले भन्नुपर्ने भन्दा धेरै बढी समर्थन गरेको छ। उपराष्ट्रपति भान्स त्यसैमा भन्छन्, के तपाईँले एकपटक पनि धन्यवाद दिनुभएको छ? जेलेन्स्की भन्छन्, मैले तपाईँहरूलाई धेरै पटक धन्यवाद दिएको छु। भान्स भन्छन्, उपराष्ट्रपति अमेरिकाका भन्छन्, होइन, यो सम्पूर्ण बैठकमा के तपाईँले धन्यवाद भन्नुभएको छ? तपाईँ पेन्सिल्भेनिया जानुभयो र अक्टोबरमा विपक्षीको लागि प्रचार गर्नुभयो। संयुक्त राज्य अमेरिका र तपाईँको देश बचाउन प्रयास गरिरहेका राष्ट्रपतिको लागि प्रशंसाका केही शब्दहरू प्रस्तुत गर्नुहोला। जेलेन्स्की भन्छन्, कृपया, तपाईँलाई लाग्छ कि यदि तपाईँ धेरै ठुलो स्वरमा बोल्नुहुन्छ भने, त्यति भन्दै हुन्छन्। ट्रम्पले भन्छन्, उहाँ ठुलो स्वरमा बोल्नुहुन्न, तपाईँको देश ठुलो समस्यामा छ। जेलेन्स्की भन्छन्, मलाई थाहा छ, के म सोध्न सक्छु? त्यसमै फेरि ट्रम्पले भन्छन्, होइन होइन, तपाईँ बढी नै बोल्दै हुनुहुन्छ, तपाईँको देश ठुलो समस्यामा छ। जेलेन्स्की भन्छन्, मलाई थाहा छ। ट्रम्प भन्छन्, तपाईँ जित्न सक्नुहुन्न, तपाईँसँग हाम्रो कारणले सही सलामत बाहिर निस्कने राम्रो मौका छ। जेलेन्स्की भन्छन्, राष्ट्रपतिज्यू, हामी हाम्रो देशमा बलियो रहिरहेका छौँ। युद्धको सुरुवातदेखि नै हामी एक्लै छौँ र हामी आभारी छौँ। मैले यो क्याबिनेटमा धन्यवाद भने। ट्रम्प भन्छन्, हामीले तपाईँलाई हाम्रो मूर्ख राष्ट्रपति मार्फत, अर्थात् मूर्ख राष्ट्रपति भनेको बाइडेनलाई भनेका हुन्, 350 अर्ब डलर दियौँ। हामीले तपाईँलाई सैन्य उपकरणहरू दियौँ। तपाईँका मानिसहरू बहादुर छन्, तर तिनीहरूले हाम्रो सैन्य उपकरणहरू प्रयोग गरेका छन्। यदि तपाईँसँग हाम्रो सैन्य उपकरणहरू नभएको भए यो युद्ध 2 हप्तामै समाप्त भइसक्थ्यो। जेलेन्स्की भन्छन्, 3 दिनमै हो, मैले पुटिनबाट सुनेको छु, किनभने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई 3 दिनमै म सकाइदिन्छु भनेर भनेका थिए। सायद त्यसैलाई सम्झिँदै जेलेन्स्की भन्छन्, 3 दिनमै हो, मैले पुटिनबाट सुनेको थिएँ। भान्स भन्छन्, अमेरिकाका उपराष्ट्रपति, धन्यवाद भन्नुहोस्। जेलेन्स्की भन्छन्, मैले धन्यवाद भने, म अमेरिकी जनतालाई धन्यवाद भन्छु। भान्स भन्छन्, उपराष्ट्रपति अमेरिकाका असहमतिहरू छन् भनेर स्वीकार गर्नुहोस् र तपाईँ गलत हुँदा अमेरिकी मिडियामा लड्ने प्रयास गर्नुको सट्टा ती असहमतिहरूको मुद्दा चलाउन जाउँ, हामीलाई थाहा छ कि तपाईँ गलत हुनुहुन्छ भनेर जेलेन्स्कीलाई भन्छन्। ट्रम्प भन्छन्, हेर्नुहोस्, मलाई लाग्छ के भइरहेको छ भनेर अमेरिकी जनताले हेर्नु राम्रो हो। मलाई लाग्छ यो धेरै महत्त्वपूर्ण छ, त्यसैले मैले यो यति लामो समयसम्म जारी राखेँ। तपाईँ आभारी हुनुपर्छ, तपाईँसँग पत्ता नै छैन, तपाईँ त्यहाँ गाडिनु भएको छ, तपाईँहरू मर्दै हुनुहुन्छ। कति खतरनाक कुरो छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई भने, तपाईँ त्यहाँ गाडिनु भएको छ, तपाईँहरू मर्दै हुनुहुन्छ, तपाईँसँग सैनिकहरूको कमी भइरहेको छ। सुन्नुहोस्, तपाईँसँग सैनिकहरूको कमी भइरहेको छ, यो एकदम राम्रो कुरा हुनेछ। त्यसपछि तपाईँ हामीलाई भन्नुहुन्छ, म गोलाबारी बन्द गर्न चाहन्न, म गोलाबारी बन्द गर्न चाहन्न। यदि तपाईँले अहिले नै युद्ध विराम गर्न सक्नुहुन्छ भने म तपाईँलाई भन्छु, तपाईँले यसलाई स्वीकार गर्नुहोस् ताकि गोलीहरू उड्न बन्द होस् र तपाईँका मानिसहरू मारिन बन्द होस्। जेलेन्स्की भन्छन्, हो अवश्य पनि म युद्ध रोक्न चाहन्छु, तर मैले तपाईँलाई भने झैँ ग्यारेन्टीका साथ हाम्रा मानिसहरूलाई युद्ध विरामको बाटोमा सोध्नुहोस्, उनीहरू के सोध्दछन्। ट्रम्प भन्छन्, त्यो म थिइनँ, त्यो बाइडेन नामको मान्छेसँग थियो जो एक स्मार्ट व्यक्ति थिएन, त्यो ओबामासँग थियो जसले तपाईँहरूलाई पाताहरू दिए। मैले तपाईँलाई भाला दिएँ, मैले तपाईँलाई ती सबै ट्याङ्करहरू बाहिर निकाल्न भाला दिएँ। ओबामाले तपाईँहरूलाई पाताहरू दिए। वास्तवमा कथन यो हो कि ओबामाले पाताहरू दिए र ट्रम्पले भाला दिए। तपाईँ अझ आभारी हुनुपर्छ, किनभने म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग पाताहरू छैनन्, हामीसँग तपाईँका पाताहरू छ, तर हामी बिना तपाईँका कुनै पाताहरू चल्दैनन्। यो गर्न गाह्रो सम्झौता हुनेछ, किनभने मनोवृत्ति परिवर्तन गर्नुपर्छ। दर्शकवृन्द, यो संवाद व्हाइट हाउसको ओभलमा भएको हो। परिस्थिति यस्तो भयो। यति बेला जेलेन्स्की निकै नै निराश अवस्थामा बाहिरिए र सामाजिक सञ्जालमा डोनाल्ड ट्रम्पले लेखेको पनि यहाँहरूलाई हामीले भन्यौँ। र यो वार्तापछि चर्काचर्की जब भयो त्यो पछि व्हाइट हाउसका अधिकारीहरूले युक्रेनी अधिकारीहरूले व्हाइट हाउस छाड्न भने र व्हाइट हाउसबाट निकालिएका जेलेन्स्की निराश भएर फर्किए। त्यसैले अघि हाम्रो राष्ट्रियताले ओतप्रोत भएको त्यो गीत पनि यहाँ समक्ष हामीले प्रस्तुत गऱ्यौँ। हामी फेरि पनि भन्छौँ, आजका हाम्रो सरकारलाई, दलका नेताहरूलाई हामी आत्मनिर्भर हुन सिकौँ। विदेशबाट ऋण उठाउँदै कुनै पनि देशमा यो तरिकाले विकास हुँदैन। विदेशी ऋणको भार बढाएको बढाए गर्ने, निर्यात ठप्प छ, कसरी विकास हुन्छ? अहिले हाम्रो देशमा विदेशी ऋण बढाउने र भ्यू टावर जस्तामा लगानी गर्ने एउटा इक्जाम्पल। यसरी देश कहिले पनि अगाडि बढ्दैन। ऋण बढेको बढै छ। ओली सरकार आएपछि नै झन्डै 3 खर्ब रुपियाँ ऋण बढिसकेको छ। त्यो कहाँ लगानी भयो? त्यसले हामीलाई आत्मनिर्भर बनाउनको लागि के के काम गरौँ त्यसको कुनै हिसाब किताब लेखाजोखा छैन। अहिले अमेरिका र युक्रेनको यो जुन कन्डिसन देखिएको छ, यसबाट आज हाम्रा देशका नेताहरूले, आज ओली सरकारले सिक्नुपर्ने पाठ यहाँ धेरै छ। जबसम्म आफू बलियो हुँदैन, अस्तित्व जहिले पनि कमजोर हुँदो रहेछ भन्ने पाठ यो घटनाले सिकाएको छ। विदेशमा जाने, हात थाप्ने, आज युएसएआइडीको अवस्था के भयो? एमसिसी पनि अहिले रोकिएको छ। डोनाल्ड ट्रम्पले फ्रड भनिसके। त जहिले पनि हात थाप्ने, कचौरा थाप्ने, भिख माग्ने यो परिपाटी र यो मनोविज्ञान हुँदा कहाँ पुगिँदो रहेछ? आज युक्रेन र अमेरिकाको सम्बन्धले यो देखाइरहेको छ। त दर्शकवृन्द, आज विश्व एकातिर छ, तर हाम्रो देशको सरकार अध्यादेश, त्यो पनि भूमि सम्बन्धी केही व्यक्तिलाई जोगाउन, केही भूमाफियालाई जग्गा वितरण गर्न लागि परेको छ। र अहिले ओली सरकार कुनै पनि हालतमा अध्यादेश पास गर्ने मुडमा छ र यो सहजै पास हुन्छ भनिरहेका छन् अहिलेका ओली सरकारमा रहेका मन्त्रीहरू। गृहमन्त्री रमेश लेखक भन्छन् यो अध्यादेश स्वीकृत हुन्छ। एकैछिन गृहमन्त्री रमेश लेखकको यो भनाइ सुनौँ।
व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
गृहमन्त्री रमेश लेखक भन्दैछन् कि अध्यादेश पास हुन्छ, सरकारले जसरी पनि पास गर्छ। तर आज जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले भनेका छन् अध्यादेश जसरी पनि पास गर्नको लागि आज बोलेका छन् उपेन्द्र यादवले। अहिलेको ओली सरकार सांसद खरिद बिक्रीमा लागिसकेको छ, यो आशंका भएको छ। उपेन्द्र यादवले आज यो खालको आरोप पनि ओली सरकारलाई लगाएका छन्, किनभने अध्यादेश फेल हुँदा सरकार नैतिकताको आधारमा सरकार ढल्छ। लोकतान्त्रिक मुलुकमा यही नै प्र्याक्टिस हो कहीँ पनि। त्यस कारणले गर्दाखेरि आफ्नो कुर्सी जोगाउन भोलि अध्यादेश फेल भयो र नैतिकताको लाज पचाएर यो सरकार रहिरह्यो भने भोलि मिडियाले पनि प्रश्न गर्नेछन्। कति दिन भाग्ने मिडियाबाट पनि जवाफ त दिनुपर्छ, जनताले प्रश्न गर्नेछन्, गाह्रो हुन्छ। त्यसैले गर्दा कसरी हुन्छ यो अध्यादेश पास गर्ने रणनीतिमा ओली सरकार लागेको छ र यतिसम्म कि सांसदहरू खरिद बिक्री गर्नको लागि अरबौँ रुपियाँको जोहो भएको सम्मको आरोप उपेन्द्र यादवले आज सरकारमाथि लगाएका छन्। त दर्शकवृन्द, उपेन्द्र यादवकै जसपाकै नेता मनिष सुमनले आज रिपोर्टर्स क्लबमा भनेका छन् जबरजस्ती गरे, अर्थात् यो अध्यादेशलाई पास गर्न जबरजस्ती गरे, बाँकी 5वटा अध्यादेश, जम्मा 6वटा अध्यादेश छ, बाँकी 5वटा अध्यादेशको विपक्षमा जसपा हाम्रो जान्छ भनेर आज मनिष सुमनले घोषणा गरेका छन्। एकैछिन मनिष सुमनले भनेको बोलेको यो पनि।
हामी त त्यो अध्यादेश पारित गर्छौँ गर्छौँ भनेर तपाईँले जोर जबरजस्ती गर्नुभएको छ भने जनता समाजवादी पार्टी नेपालले बाँकी 5वटा अध्यादेशको पनि विरुद्धमा मतदान गर्छ।
एकदम ठोकुवाका साथ भन्छौँ। त्यसको
भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएन भने पाँचवटा अध्यादेशको विपक्षमा
त्यो पाँचवटाको पनि विपक्षमा मतदान गर्छौँ र भूमि सम्बन्धी अध्यादेशको विपक्षमा त मतदान गर्छौँ भनेर हामीले निर्णय गरि नै सकेका छौँ। तपाईँ आदरणीय सञ्चार माध्यम मार्फत म यो एकदम जनता समाजवादी पार्टीको जिम्मेवारीका साथ यो सार्वजनिक गर्न चाहन्छु।
जसपा नेता मनिष सुमनले बोलेको पनि यहाँले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब यस्ता कुरामा हामी अल्झिने नै होइन। अहिलेको भूमि सम्बन्धी अध्यादेशलाई राष्ट्रपतिले पनि केही घन्टा रोकेका थिए, त्यसै रोकेका थिएनन्। सामान्य अध्ययन गर्नको लागि रोकियो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियामा बोलेका थिए, तर होइन, अरू पाँचवटा चाहिँ अध्ययन गर्नु नपर्ने राष्ट्रपतिज्यूलाई, अनि यो भूमि सम्बन्धी चाहिँ अध्ययन गर्नुपर्ने, यो बकवासपूर्ण तर्क हो। अध्ययन गर्दा अरू पनि त अध्ययन गर्नुपर्ने हो। त्यसैले गर्दाखेरि यो स्पष्ट कुरा के हो भने राष्ट्रपतिलाई पनि मनमा चसक्क भएर शङ्का लागेर यो रोकिएको थियो। भलै त्यसपछि त्यहाँ के के भयो त्यो हामीलाई थाहा छैन। केही घन्टा रोकिएकै हो भूमि सम्बन्धी अध्यादेश। आज चौतर्फी विरोध भएको छ। भूमिका केही भूमाफियाहरूलाई पालित पोषित गर्नको लागि, केही भूमाफियाको इन्ट्रेस्टका लागि, र अझ केसम्म बाहिर चर्चामा छ र हामीलाई बताउनेले बताएका छन् भने गिरिबन्धु टी स्टेटको विषय मिलाउनको लागि नै पनि यो भूमि सम्बन्धी अध्यादेश ल्याइएको छ। किनभने अहिलेका वर्तमान प्रधानमन्त्री केपी ओलीले कुनै बेला भन्थे कङ्ग्रेसीहरूले Giribandhu tea estate, Giribandhu tea estate भन्दै आरोप लगाउन थालेपछि नेकपा एमाले र विशेष गरी केपी ओलीलाई र जुन किसिमको आदेश फैसला आयो अदालतबाट, त्यो हुन थालेपछि ओलीजीले के भनेका थिए भने मलाई बेकारमा आरोप लगाएका छन्, यति करोड रुपियाँ त कङ्ग्रेसकै नेताहरूले खाएका छन् भनेर कङ्ग्रेसकै शीर्षस्थ नेताहरूको आरोप लगाएका थिए। गिरिबन्धुमा पैसा खाने चाहिँ कङ्ग्रेस, आरोप चाहिँ मलाई भन्दै कङ्ग्रेसको पोल पनि केपी ओलीले खोलेका थिए। त यसले गर्दाखेरि यो गिरिबन्धुसँग एमाले मात्र होइन, केपी ओलीको मात्र नाम होइन, त्यहाँ कङ्ग्रेसका पनि केही नेताको नाम त्यहाँ जोडियो। त्यस कारणले गर्दाखेरि यो भूमि सम्बन्धी अध्यादेश नल्याइ नहुने भएको छ अहिलेको वर्तमान सरकारलाई, त्यो खालको स्थिति देखिएको छ। त दर्शकवृन्द, यो स्थिति भोलि कसरी जान्छ त्यो हेर्दै जाउँला। तर उपेन्द्र यादवले लगाएको आरोप हावादारी हो भने उपेन्द्र यादवले यस्तो हावादारी कुरा गर्न मिल्दैन। तर यो कुरामा यदि सत्यता छ भने योभन्दा दुर्भाग्य र योभन्दा बदमासी के हुन्छ? त्यसैले हामी भन्छौँ जहिले पनि आफ्नो कुर्सीलाई मात्र नहेरौँ, देश र जनतालाई शिरोधार्य गरौँ, आफ्ना छेउछाउकालाई मात्र नहेरौँ, समग्र नेपालीलाई हेरौँ। देश र जनतालाई शिरोधार्य गरियो भने सबै समस्याका हल र सबै प्रश्नका उत्तर हामीले पाउँछौँ। यो हामीले बारम्बार भन्दै आइरहेका छौँ। हस्त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।